रासोपाका सभापति रवि लामिछानेसँग मिटर ब्याज पीडित किसान मजदुरहरूले कारागारमै गएर भेटेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवदेव कुशवाहा र निर्ग नवीन सहितको टोलीले भैरवा स्थित रूपन्देही जिल्ला कारागारमा भेट गरेको हो। भेटमा टोलीले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो पोखेका छन्। गृहमन्त्रीका रूपमा रवि लामिछानेले गरेका सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरिएको उनीहरूले बताएका छन्। संघर्ष समितिका संयोजक अवदेव कुशवाहाले जिल्लाहरूमा प्रहरी र सीडीओहरू फेरिएसँगै मिटर ब्याज पीडितमाथि नै मुद्दा चलाइएको र पक्राउ गरिएको बताएका छन्। सरकार साहुकारहरू जोगाउन लागिरहेको छ, अन्याय भयो भनेर कहाँ जाने, गृह मन्त्रालयको ढोका बन्द जस्तै छ अहिले पीडितका लागि, उनले भनेका छन्। जवाफमा रवि लामिछानेले नआत्तिन र एक भएर अघि बढ्न आग्रह गरे। पीडितहरूबीच राजनीति हुन नहुने भन्दै उनले न्यायको लडाईँ एक दिन अवश्य जितिने दावी गरेका छन्। लामिछानेले धनी र गरिब बीचको लडाईँ लामो चल्छ, जित न्यायको हुन्छ, जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ, जनताकै लागि लड्दा आज दुःख पाएको छु, न्याय पाउनु अघि दुःख हुने रहेछ, त्यसपछि न्याय हुन्छ, पाएको दुःख न्याय पाउनु अघिको हो, उनले भनेका छन्।